हो। अन्त भित्रको टपटिप भन्छ नि हामी, त्यो अर्कोले नराम्रो सोचेको हामीले लाग्छ।
के भएछ बाटो होइन रहेछ?
Wrong way.
एकदम बनाउँदैछ है। Okay, hello, good morning everyone. So today is 23rd September 2025 and today is Blessed Rainy Day, which is also known as Thibab. Which is also known as Thibab. So today we are invited by one of my sister to celebrate a small picnic with them. So we are going to visit them. So we are ready to go now. So you guys ready?
We are ready. We are already ready.
Yeah?
We are already late.
Okay, so let's go, let's go. त्यही हो, आज चाहिँ बाइक लिएर नजाने, गाडी लिएर जाने, किनभने हामी सबै फ्यामिली सबै यहाँ हुन्छ हो। त्यसले गर्दाखेरि यहाँ पुरा बिजी छ, एकजना चाहिँ पुरा एकदम बिजी छ, साथीहरू चाहिँ पुरा बिजी छ है। यहाँ दुईजना कस्टमर पुरा आएर बिजी भइरहेको रहेछ। आज चाहिँ प्रायः जस्तो दोकान सबै बन्द हुन्छ यता हो, किनभने सबैजना बेसी जस्तोले चाहिँ आज सेलिब्रेट गर्छ नि त, पिकनिकहरू जान्छ, कता कता जान्छ हो। त्यसले गर्दाखेरि most of the shops are close today. ल अब चाहिँ हामी हिँडेको यहाँबाट, त्यो हटाउ त्यहाँबाट।
यो बास्केटमा हाल्नु त हाम्रो कोटा।
कतिको एक्साइटेड छ तिमी?
ठिकैको हो, दामी छ।
तिमी कतिको एक्साइटेड छ? पारोको एउटा one of the sacred monastery हो यो है, दुङसे लाखाङ चाहिँ। सो यता चाहिँ मान्छेहरू टुरिस्टहरू पनि भिजिट गर्न आउँछ यो। ओके, आजको बारेमा के भन्नु तपाईँहरू?
So we are going picnic. आजको बारेमा आज ठिबा हो, आज रमाइलो गर्ने हो, इन्जोय गर्ने हो, खाने हो, मज गर्ने।
अहिले चाहिँ हामी यता जङ्सा आइपुग्यो। जङ्साबाट यहाँ जङ्सन एउटा छ, यहाँ जङ्सन हामी चाहिँ राइट जानुपर्ने छ। यताबाट चाहिँ एउटा बाइक दामी आउँदो रहेछ, RS 200। Summer टाइममा चाहिँ यो स्ट्रिम चाहिँ एकदम ठुलो हुन्छ है, एकदम पानीको भोल्युम बढ्छ यताबाट। अहिले विन्टर लाग्दै गएपछि चाहिँ अब पानीको भोल्युम पनि कम्ती हुँदै जान्छ।
कमिङ
कति सानो डग एउटा मजाको बाटोमा, कति दामी पानी हेर्नु नि यता। यतापट्टिको पानी चाहिँ पुरा घटिसकेछ अहिले चाहिँ सानो भएछ। मान्छेहरू लुङदारहरू होस्ट गर्दैछ यता। कुन चाहिँ बस्ती हो? यहाँबाट हो?
यसो यतै कताबाट जानुपर्छ यसो।
यहाँबाट हो? उयो बस्तीबाट जानु त।
उयो होला।
यहाँ उयो दिकी फार्म हाउस भन्नेबाट हो।
यसो यतिलाई सोधौँ होइन।
कल गरेर सोध त कोही त। हामी चाहिँ यता आइपुगेर बाटो कन्फ्युज भयो, कता जाने हो जाने थाहै भएन। आउनु चाहिँ हामी यताबाट आएको, बाटो चाहिँ यहाँ डाइभर्सन दुईवटा रहेछ, त्यसले गर्दा कतापट्टि जाने थाहा भएन, त्यसले गर्दा बहिनीलाई सोध्नेवाला छ। अहिले चाहिँ हामी यता गफ अफिसको छेउमातिर आइपुग्न आँट्यो, अनि जानुपर्ने चाहिँ हामी अलिक परै रहेछ। अहिले हामी त्यो जुन चाहिँ बाटोबाट डाइभर्सन मिस्टेक भएको त्यो बाटो चाहिँ त्यो होइन रहेछ, त्यो मिस्टेक भएको थियो नि हामीलाई, त्यो बाटो चाहिँ होइन रहेछ, अलिक परै सिधैबाट जानुपर्ने रहेछ हामी, त्यो जस्ट मिस्टेक भएको रहेछ त्यताबाट है। अहिले चाहिँ हामी फेरि फर्केर जाँदैछौँ उतै। अनि अहिले चाहिँ बाटोहरू त हेर्नुहोस् न, जाँदैछौँ अहिले चाहिँ।
Welcome to Dote Gyong भनेर आए।
ब्रिज।
कुन चाहिँ गभ अफिस जानेको ब्रिज
गभ अफिस पुग्यो त?
होइन, गभ अफिस जाने ब्रिजमा हो, ब्रिजको त्यो उता
वापस पुग्यो त?
कहाँ उतै
ए ल
बाटो चाहिँ साह्रो सानो छ यता, बाटो चाहिँ साह्रो सानो छ।
क्याब गेट खोल्नु।
ल तर पनि स्टिल अब कन्फर्म गर्नु पऱ्यो, अब यो उकालो जानुपर्ने हो कि उता जानुपर्ने हो, किनभने गभ अफिसको ब्रिज चाहिँ अफिस चाहिँ माथि हो, ब्रिज चाहिँ यता हो। हामी चाहिँ अन्त यता पछाडि यतिबाट डिस्टेन्स कभर गरेर आएको है। कस्तो आफ्नो धुनमा छ त, हर्न लगाउनु नसुन्ने मान्छेहरू कस्तो है। त्यतातिर पनि बिल्डिङहरू चाहिँ ठुल्ठुलो बनाइसकेछ पहिला।
ए चाहिँ बङ्गला नआयो भोट बङ्गला।
नठोकौँ न, सानो गर न।
अनि यहाँ त स्ट्रेट कति स्ट्रेट निम्ति ए रफ रफ निम्ति
रफ रोड त उयो हो माथिको।
निम्ति ओ यो यस्तो
अब चाहिँ हामी जङ्सनको यता आइपुग्यो हो। अन्त अब यहाँबाट चाहिँ माथि अरे रफ रोडमा, तर स्योर छैन अहिले हामी, तर पनि है अब हुन्छ यतै होला। अब यहाँबाट यसो उकालो गएर उयो गर्ने। अब तपाईँहरूलाई म यहाँ एउटा चिज देखाउन आएको, यता हेर्नुहोस् न होइन रहेछ बाटो चाहिँ हामी मिस्टेक गरेर आएछ, फेरि तलै फर्किने पर्नु भयो। त्यही त अघि डर लागिरहेको थियो नि त बाटो हो कि होइन भनेर, तर बाटो चाहिँ होइन रहेछ। अघि चाहिँ हामी यहाँबाट उकालो जानु पऱ्यो भनेको होइन रहेछ, यहाँबाट फेरि फर्केर हामी तलै जाने, तलपट्टिबाट जानुपर्ने रहेछ, यताबाट होइन रहेछ। So we are going back. अब चाहिँ फर्केर जाने फेरि। अब चाहिँ हामीले भने एउटा रफ बाटो एउटा उकालोमा भेट्यो, अब सायद यहाँबाट जानुपर्ने रहेछ है। तर बाटो is extremely rough है, पुरा रफ रहेछ। त हो कि होइन यो बाटो त्यो पनि थाहा चाहिँ पाएन है, तर पनि हामी जाँदैछौँ, यहाँबाट जाँदैछौँ उकालो। बाटो हेर्नुहोस्, अब पुरा रफ रहेछ बाटो। भ्युजहरू चाहिँ दामी दामी छ। हेर्दाखेरि फिलिङ्स नै के बाइक मजा आउँदो रहेछ यताबाट।
माइन्ड पनि रिल्याक्स हुन्छ नि त यस्तो होइन र बुढा?
हजुर हजुर, इन्भाइरोमेन्ट भएको जग्गामा चाहिँ बस्नु पुरा मन लाग्छ।
ला कसको घरमा आइपुग्यो?
अब मेरो फेरि उसले चाहिँ बाटो यताबाट होइन हो कि के भन्ने भयो, अरू छैन होला यता बाटो।
जुरा हो। ला कहाँ आइपुग्यो भगवान्। लु आरा घरमा पस्यो। अनि लेबे सिसी दुमेन ल पुलिस अनि खोकी छिम्पी लाम घटे अनि ए लस ए लस ए
टुरिस्टको। ए ओके, thank you. अब चाहिँ लोकेसन एक्ज्याक्ट यहीँ हो भनेर कन्फर्म भयो। अब चाहिँ जाँदैछु हामी माथि।
क्युटी पाई बिस्तारै बिस्तारै। अनि डर लागि डरायो। उनीहरू पनि आउँछ होला। ओ कति म प्लेस?
या
ए या या अन्ध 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 बाघ बेबी हो। या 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 या
ईसा मात्रै छैन त हौ, हामी पनि छ त। खालि ईसा मात्रै देख्छ क्या हो।
अरे छिटो बेबी। Hi hi.
अब चाहिँ गाडी हामी यहाँ पार्क गर्ने, किनभने यहाँ चाहिँ अलिकति शीतल शीतल टाइपको रहेछ, सेड रहेछ कि, त्यसले गर्दा हामी चाहिँ गाडी पार्क गर्ने, किनभने उता उनीहरू चाहिँ अघि नै पुगेर उयोहरू गरिसकेको रहेछ हो। अन्तखेरि हामी चाहिँ अलिकति लेट, अरू सामानहरू के केहरू ल्याउनु थियो, हामी त्योहरू चाहिँ लिएर हामीले पछाडिबाट आउँदैछौँ। अन्तखेरि आएर चुल्हाहरू बनाउनु यताउता गर्छ, उनीहरूले अगाडि गरिसकेको रहेछ। र अब चाहिँ आएर हेल्प गर्नुपर्ने छ हामीले पनि होइन, के के कामहरू गर्नुपर्ने छ। ल अहिले भेटौँ। या नानीहरू पिङ खेलिरहेको रहेछ। ल अहिले चाहिँ हामी आइपुग्यो यता है। अनि गाडी चाहिँ मैले माथि पार्क गरेको छु है, किनभने यहाँ जग्गा अलिकति जग्गै छैन रहेछ, यता पुरा सानो सानो जग्गाहरू रहेछ, त्यसले गर्दा पार्क गर्नु पाएन। सो यहाँ एउटा स्ट्रिम फ्लो गर्दैछ है, स्ट्रिम फ्लो गर्दैछ। अनि सबैजना खाना बनाउनेको त्यहाँ बिजी रहेछ। सो यहाँ चाहिँ चिया पाक्दैछ। अनि यहाँ कुक चाहिँ यता रहेछ, कुकले चाहिँ के बनाउँदैछ, एसिस्टेन्ट कुक चाहिँ यहाँ रहेछ हो। अन्तखेरि ए सोफा चाहिँ छ A Okay okay या लस लस लस।
Supervisor as a coordinator.
अनि भएर इम्बेमे ल नयाँ नयाँ मान्छे जस्तो देखेँ त मैले त पुरा एकदम। ल ओके, यहाँ पुगेर अहिले उयो गरेर दिन्छु हो, भरेतिर चाहिँ अहिले एकछिन भेटौँ तपाईँहरूलाई। ल ओके,
सजना वे मेरी जान वे, दिल से तुझको मैं याद करूं, रात दिन बस तेरा इंतजार है, मेरे सपनों में तू प्यार।
अब चाहिँ चिया खानु लागि सबैजना रेडी भएर बसेछ यता हो। अनि यता खानाहरू चाहिँ पाक्दैछ यता हो, नानीहरू यहाँ खेल्दैछ। अनि यहाँ सबै गर्दैछ टाइम टु टाइम। तर चियामा चाहिँ चिनी हाल्नै बिर्सेछ यिनीहरूले हो। अन्तखेरि विदाउट सुगरको टी खाँदैछ, विदाउट सुगरको टी यिनीहरूले। अन्त म चाहिँ चिया मन पर्दैन त्यसरी होइन, अरू बेला म चाहिँ घरमा पनि चिया खाँदिनँ, त्यसले गर्दाखेरि म चाहिँ जुस खाँदैछु है। अन्त यहाँ हाम्रो बहिनीले चाहिँ एकदम मदासी बनाउँदैछ है, कडा टाइपले। ल ल यहाँ चाहिँ यसलाई चाहिँ एउटा बा चाहिँ उसले बोकेर जाँदैछ हो। अन्त हामी चाहिँ यो खुरु खेल्नु जाँदैछौँ यताबाट। अब चाहिँ हामी जग्गा खोजेर जाँदैछौँ, यताबाट हामी उकालो हिँड्दैछौँ है। यहाँ माथिबाट जग्गा खोज्दैछौँ हामी चाहिँ, यता आइपुग्यो कठिन। ए ओइ आमामा खुरु खेलेर पुरा थाक्यो, हातहरू दुख्यो। फर्स्ट टाइम खेल्दा हात पुरा दुख्दो रहेछ। अनि पानी खाँदैछु हो। अब चाहिँ खानाको टाइम भएछ हो, सबैजना खाना हालेर खाँदैछ। यता तोलेजिम दुया।
दाजु हेर्नु न मेरो यहाँ सब बाक्का
ओके ओके, बहिनीलाई चाहिँ के भयो? बहिनी त खाना खाएन रहेछ त अन्त।
Resting mode, resting mode,
थिएन जिमे
resting mode.
बा स्पेस त मिल्दैन कोकिनी खाली नदिए
त्यही त भनेको।
छेतो मिजाया। लु अब चाहिँ खाना चाहिँ हाल्यो है, खाना चाहिँ सबै यता हाल्यो, हेर्नुहोस् खाना रहेछ हो। सबैजना खाना हाल्दैछ यता हो। अनि यहाँ बहिनीले खाना हाल्दैछ यहाँ।
बेलामा हाल्दैछु।
ल आजको लोसारको खाना चाहिँ यो है, लोसारको खाना यो हो। अब चाहिँ खानाहरू पनि खाइसक्यो हो सबै। आजको लागि चाहिँ ठिक हो, यतिमै राखौँ है। अब अब चाहिँ हाम्रो बहिनीले पनि खाना हाल्दैछ, खाना खानुपर्छ। सबैजनाले खाइसक्यो, बहिनी चाहिँ लास्टमा पर्यो। बहिनीलाई अलिक सन्चो भएन अरे कि, अनि त्यसले गर्दाखेरि चाहिँ लास्टमा खाने अरे।
प प प प उनी बेदोमे
सो अब चाहिँ सक्यो पिकनिक पनि है। अब हामी यहाँबाट जाने है। तिमीहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो आज पिकनिक?
राम्रो लाग्यो, दामी लाग्यो, इन्जोय गर्यो।
बहिनीलाई राम्रो लाग्यो?
दामी।
ओके, मलाई पनि आज पिकनिक चाहिँ राम्रो लाग्यो। बहिनी त आज पिकनिक त राम्रो भयो है। अब सब मेन चाहिँ अब के भने एटमोस्फियर राम्रो थियो है, नेचुरल थियो होइन, अब फ्रेस एयर होइन, नेचरसँग कनेक्ट हुँदाखेरि एकदम राम्रो लाग्छ है। त्यस्तो भएको थियो, त्यसले गर्दा राम्रो थियो। अघि बरु कति बेदो छ कि?
आगे।
ल बहिनी चाहिँ यही हो, बहिनी घर चाहिँ यतै हो है, बहिनी घर यहाँ पुग्यो हो। अनि यहाँ चाहिँ स्टोन बाथ हुँदो रहेछ है। अब यहाँ आगोमा यसरी ढुङ्गाहरू हालेर, यो ढुङ्गाहरू हालेर चाहिँ ढुङ्गा पोलेर चाहिँ यो पानीमा हाल्छ हो। अन्त यो पानीमा हालेर चाहिँ यिनीहरूले स्टोन बाथ गर्दो रहेछ। ल पिकनिक सकेर चाहिँ हालत यस्तै हुन्छ है। अब पिकनिक सकेर चाहिँ एकजनाले चाहिँ कुनै के काँक्रा लिएर बसेको रहेछ, अर्को चाहिँ हालत यता खराब भएर बसेको रहेछ। पिकनिक आइसकेर चाहिँ, पिकनिक आइसकेपछि यस्तै हुन्छ। पिकनिक आएर चाहिँ हेर्नुहोस् तपाईँहरू, ए एकदम अन्त एरियल भ्यू पनि देखाइदिनुहोस् तपाईँहरूलाई। पिकनिकबाट चाहिँ यस्तै हुन्छ। फर्सीहरू यहाँ हेर्नुहोस्, भुइँमा यसरी फलिरहेको हुन्छ, अन्त भेजिटेबलहरू यसरी फलेको हुन्छ है। खाँदैन यहाँ चाहिँ। अब यस्तोहरू चाहिँ अब त्यही हो, अब फर्सीहरू यस्तोहरू अलिकति बेसी भयो भने अब गाई गोरुहरूलाई दिन्छ होइन। अनि गाई गोरुलाई दिएर मान्छेले बेसी खाँदैन यहाँ चाहिँ, अन्त यहाँ चाहिँ गाई गोरुहरूलाई दिन्छ हो। अब चाहिँ हामी यता भाँडाकुँडाहरू राखेर अब चाहिँ हामी यहाँबाट फर्किनेवाला छु है।
कति? दाइया। कले? ते तर ते नाम बिजीमा भयो त दाइ। लस लस लस।
अनि खाएको नि त।
नामचेस नामचेस। ए थेरबानी कारो वेसी या नामचेस। बाबा बे जोमे तारी तारी दे खन मेरो बजो। नि त खन्सेन म क्योन नलफा। केन्गी सिना फा न खन्सेन।
Tomato. Tomato. This is none other than tomato.
आजको दिन चाहिँ त्यस्तो अरे नि त। एक सालमा एक खेप यो हामी कामी भन्छ नि, कर्म। हामी चाहिँ अब जोङ्खाबाट चाहिँ काम भन्छ नि, काम। त्यो एक खेप आउँछ अरे। त्यो छाम्बा ज्याजे, ला छाम्बा ज्याजे भन्छ नि, त्यो चाहिँ एक खेप मिल्छ अरे। त्यो मिल्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ दिचु आएको अरे। त्यो दिचु आउँदाखेरि चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ मासु अरे के अरे चाहिँ छैन अरे, पुरा पाप हुन्छ अरे। त्यसको लागि चाहिँ के गर्नुपर्छ, हामी जिउ धुँदाखेरि के मेलम तप्सिङ गर्नु पऱ्यो भने त्यो अर्कोले नराम्रो सोचेको हामीले लाग्छ, धुप भन्छ नि त, त्योहरू लागेको के के लागेको चाहिँ सबै आज चाहिँ मेलम चाहिँ त्यस्तो तप्सिङ गर्नुपर्छ अरे। आजदेखि चाहिँ सबै हाम्रो त्यो डर डोसिम चाहिँ थम चाहिँ सबैले त्यो लेडिप तिडिपहरू चाहिँ सबै जानुहोस् भनेर त्यहाँदेखि आजदेखि चाहिँ पछाडिको साल ठिबप नपुगेसम्म काम राम्रो जाओस् हो। अन्त आफैको के काम गर्छ त्यही चाहिँ सक्सेस होस् भनेर त्यस्तो मेलम तस्मिन गर्नुपर्छ।
ཡ་གནམ་མེད་ས་མེད་བཀའ་དྲིན་ཆེ།
Yeah, bye bye.
ད་རེས་ཀྱི་ཁྲུས་འབབ་འདི་पक्का यासी। ཡ།
गाह्रो सेम गयो भनेर
ए लक्सुले ज्यागे तु बा। ཡ་ཡ་བཀའ་དྲིན་ཆེ། ल बहिनी गयो। ओके। ल अघि चाहिँ बाटो बिर्सेर साह्रो परेको थियो, अब चाहिँ बाटो हो फर्केर हामी जाँदैछु। ल आजको एकदम ठिबाबहरू पनि राम्रो भयो है, पिकनिकहरू पनि राम्रो भयो, खानापिना सबै राम्रो भयो र हामी चाहिँ अब फर्केको यताबाट।
पानी कति दामी रहेछ यता हेर्नु त, आमा, सानो लेक जस्तो फर्म भएको रहेछ, मजाको जग्गा बनाएको रहेछ है। तपाईँहरू हेर्नुहोस् न पानी कस्तो एकदम मजाले लेक फर्म भएको रहेछ है, दामी भएको रहेछ यति गरेर। तर यो पानी चाहिँ यहाँ हाम्रो इरिगेसनमा लान्छ, यताबाट यसो तानेर लगेर चाहिँ तल धान खेतीहरूमा हाल्छ यो पानी चाहिँ। यहाँ चाहिँ ब्लक गरेर यहाँ धान खेतीमा हाल्ने लाइन बनाएको छ यो पानी चाहिँ। बाइकर्सहरू रोकेर रिल्याक्स गर्दैछ यता। ल अब चाहिँ हामी सारीको जङ्सनमा आयो। अब यहाँबाट लेफ्टपट्टि गयो भने चाहिँ हामी सारी पुग्छ है, तर हामी चाहिँ लेफ्टपट्टि होइन, सिधै जानुपर्छ। हामी चाहिँ अहिले सारीको ब्रिज क्रस गरेर टाउनपट्टि लाग्दैछु। ल हामी चाहिँ अब दुङ्से लाखाङतिर आइपुग्यो हो। यो चाहिँ हाम्रो पारोको ब्रिज हो, जङ्सन र टाउनलाई कनेक्ट गर्ने ब्रिज चाहिँ यो मात्रै छ, एउटा ठुलो ब्रिज। यो चाहिँ जापानले बनाइदिएको ब्रिज हो। भुटानको ट्राफिक चाहिँ राम्रो छ, हाम्रो पेडेस्ट्रियनहरूलाई चाहिँ पुरै याद गर्छ।
हेर्नु चाहिँ बाई।
ल फाइनली चाहिँ हामी चाहिँ अब पिकनिकहरू खाएर फर्किसक्यो है। अब चाहिँ हामी यता घरमा पुग्यो। सो आजको दिन चाहिँ रमाइलो भयो, राम्रो भयो, मजा आयो है। सबै साथीहरूसँग उनीहरूसँग रमाइलो भयो, मजाले बितायो है। हिरो छ त अन्त। ल ल ल, ठिबाको एकदम शुभकामना छ। ल हेर्नुपर्छ है। ल गुड गुड। ल ओके, अब चाहिँ हामी घर फर्क्यो है। अब घर फर्केर चाहिँ यहाँ त्यही हो, सामानहरू बोकिनुपर्छ। ल आज चाहिँ सक्यो, हामीले पिकनिकहरू पनि खाइसक्यो र हामी चाहिँ फर्केर आइसक्यो अब चाहिँ हो। त्यसले गर्दाखेरि अब चाहिँ हामी फर्केको। ल अब सबैजनालाई see you on next vlog. So take care and have a nice time. Bye bye.